त्यो भनेको तपाईँहरूको चाहिँ प्रेस फ्रिडम या प्रेस के अरे फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ खोज्ने भने होइन नि, जसले जे लेखिदिनु भएको छ आइडेन्टिटी ढाँटेर फेक आइडी बनाएर मन पनि लेखिरहेको छैन। सामाजिक सद्भाव भत्काइराखेको हुन्छ, हाम्रो चाहिँ के अरे जातीय सद्भाव चाहिँ टुक्राइराखेको हुन्छ, धार्मिक सहिष्णुता भत्काइराखेको छ। पहिले पनि हामीले 3 महिनाको चाहिँ सूचना जारी गरेको, तिमीहरू चाहिँ दर्ता गर्न आऊ भनेर। अहिले 1 महिना चाहिँ सूचना अब 2-3 दिन बाँकी छ, कोही आउँदैन। मेटा जसले चाहिँ फेसबुक चलाउँछ, मेसेन्जर चलाउँछ, वाट्सएप चलाउँला, इन्स्टाग्राम चलाउँछ, त्यो अहिलेसम्म दर्तामा किन आउँदैन? सरकारलाई नै टेर्दैन उसले, नेपाललाई नै टेर्दैन उसले। तेरो भन्दा त तेरो चाहिँ के अरे टोटल चाहिँ के अरे जिडिपी भन्दा हाम्रो जिडिपी बढी, तेरो वार्षिक बजेटभन्दा हाम्रो धेरै गुणा बढी भन्ने चाहिँ उसको घमण्ड छ, अहङ्कार छ। तेरो मुलुकमा चाहिँ जम्मा एक अरब चाहिँ के अरे हो आम्दानी हुने, हाम्रो कति बिलियन ट्रिलियन चाहिँ हाम्रो आम्दानी छ, त्यो केही पनि होइन भन्ने ढङ्गका कारण त्यसलाई किन मान्नुपर्ने? तेरो चाहिँ तपाईँको सोसल चाहिँ के अरे डिजिटल प्लेटफर्मको चाहिँ जुन खालको विधेयक चाहिँ बिल चाहिँ तिमीले संसद त्यहाँ हाम्रो असहमति छ अरे। नेपालमा कस्तो कानुन बनाउने, नेपालमा कस्तो संविधान बनाउने भनेर मेटाले भनेको कि हामीले भनेको त्यो घमण्ड गरेर बस्यो भने त्यसमाथि प्रतिबन्ध लाग्छ, मैले भनेको छु। होइन हामी चाहिँ के अरे चल्छौँ भने चल्यो भने आउनु पऱ्यो।